छ? आवाज ठिक छ? स्लाइड देखिएछ?
ठिक छ सर।
अब सबैजना एटलिस्ट टेक्निसियन पढ्नुभएको साथीहरू हुन्छ भनेपछि सबैजनाले एकचोटि राम्रैसँग पढिसक्नु भएको विषय हो यो प्लाज्मोडियमको लाइफ साइकल चाहिँ। र आज हामी फेरि एकचोटि रिपिट पढ्दैछौँ। कहाँबाट सुरु गर्छौँ भन्दाखेरि यसले पनि अलिकति सजिलो पारिदिएको छ। यहाँनिर 1 लेखाएको छ है, यो भनेको 1। हामी यहाँबाट सुरु गर्छौँ है। यहाँ भनेको लामखुट्टे। कुन लामखुट्टे हो? कुन चाहिँ लामखुट्टे हो प्लाज्मोडियमको लागि? ओके, फिमेल एनोफिलस मस्किटो होइन। फिमेलको लागि चाहिँ ब्लड आवश्यक हुन्छ, त्यही उसको ग्रोथको लागि अथवा उसले भित्र बच्चाहरू, बच्चा भनेको अर्थ यो स्पोरोजोइटहरू बनाउनको लागि होइन, यसको लागि चाहिँ ब्लड आवश्यक हुन्छ। त्यही भएर फिमेलले चाहिँ प्रायः जसो यो मस्किटोको फिमेलले चाहिँ ब्लड सक गर्ने हुन्छ, तर मेललाई चाहिँ त्यो त्यति धेरै इनर्जी नचाहेको हुनाले चाहिँ, त्यो न्युट्रियन्ट्स नचाहेको हुनाले मेलहरू चाहिँ टोक्ने गर्दैन। मेलहरू चाहिँ फुलको रसहरू यस्तै यस्तै खाएर पनि उनीहरूको अलाइभ हुन्छ है। तर फिमेललाई भने ब्लड चाहिन्छ। हो, फिमेललाई चाहिँ ब्लड चाहिएको भएको भएर चाहिँ हाम्रो लागि जुन डेन्जर भयो त्यो भनेको चाहिँ फिमेल भयो। अब यो प्लाज्मोडियमको केसमा चाहिँ फिमेल एनोफिलस मस्किटो है, फिमेल एनोफिलस मस्किटो चाहिँ हाम्रो लागि यसको लागि जान्न पर्यो मलेरियाको लागि। अब फिमेल एनोफिलस मस्किटो त भन्यौँ होइन, एकातिर छ फिमेल एनोफिलस मस्किटो, एकातिर छ ह्युमन बिङ अथवा म्यान भनौँ। यसमा कुन चाहिँले चाहिँ हामी डेफिनेटिभ होस्ट भन्ने अनि कुन चाहिँलाई चाहिँ इन्टरमिडिएट होस्ट भन्ने?
Female Anopheles, man
female Anopheles मस्किटोलाई किन चाहिँ हामी डेफिनेटिभ होस्ट भन्ने?
यसले सेक्सुअल लाइफ साइकल कम्प्लिट गर्छ।
यसमा चाहिँ सेक्सुअल लाइफ साइकल हुन्छ भने म्यानमा चाहिँ के हुन्छ त? म्यानमा चाहिँ सेक्सुअल लाइफ साइकल हुँदैन। त्यही भएको हुनाले म्यान चाहिँ अधिकांश केसमा चाहिँ डेफिनेटिभ होस्ट हुन्छन् होइन म्यान चाहिँ। तर यो मलेरिया अथवा मलेरिया प्यारासाइट जुन प्लाज्मोडियम छ यसको लागि चाहिँ female Anopheles mosquito definitive host अनि ह्युमेन अथवा म्यान चाहिँ इन्टरमिडिएट होस्ट हो है। ल अब सुरु गरौँ। यति भएपछि फिमेल एनोफिलस मस्किटोले चाहिँ कस्तो खालको फिमेल एनोफिलस मस्किटो हुनु पर्यो? जुनमा चाहिँ भरिभराउ स्पोरोजोइट्स हुन पर्यो होइन। हाम्रो लागि इन्फेक्टिभ स्टेज कुन हो?
स्पोरोजोइट।
स्पोरोजोइट्स है त। स्पोरोजोइट्स चाहिँ हाम्रो लागि इन्फेक्टिभ स्टेज हो। जब फिमेल एनोफिलस मस्किटोले मान्छेबाट रगत सक गर्छ, त्यो सक गर्ने क्रममा चाहिँ उसले स्पोरोजोइट्सहरू चाहिँ हाम्रो ब्लडमा छोडिदिएको हुन्छ है। ब्लडमा छोडिदिइसकेपछि अब यो कहाँ जान्छ त? त्यो ब्लड मार्फत कहाँ पुग्छ अब स्पोरोजोइटहरू?
लिभरमा।
लिभरमा पुग्छ है, लिभरमा पुग्छ। र यसलाई सरदर आधी घन्टा जस्तो लाग्दो रहेछ जब स्पोरोजोइट्सहरू फर्स्टमा हाम्रो शरीरमा ब्लडमा इन्जेक्ट भइसकेपछि चाहिँ लिभर सेलमा पुग्नको लागि यसलाई लगभग आधी घन्टा लाग्दो रहेछ। अब लिभरमा गइसकेपछि यसको अलिकति कम्प्लेक्स लाइफ साइकल जस्तो छ है। सुरुमा जान्छ लिभरमा, लिभरमा गइसकेपछि यसलाई के नाम भनिन्छ? लिभरमा हुने साइकल कुन हो?
लिभरमा
एरिथ्रोसाइट
एक्जोएरिथ्रोसाइट।
प्री इरेथ्रोसाइटिक साइकल अथवा एक्जो इरेथ्रोसाइटिक साइकल होइन। किन प्री भनियो? किनभने आरबिसी भन्दा पहिला भएको हुनाले,
पहिलाको स्टेज हो।
पहिला भएको हुनाले चाहिँ प्री इरेथ्रोसाइटिक साइकल भनेको हो। अब प्री र एक्जो इरिथ्रोसाइटिकमा केही फरक छ? प्री इरिथ्रोसाइटिक साइकल र एक्जो इरिथ्रोसाइटिक साइकलमा?
एक्जो इरिथ्रोसाइटिक त्यो सर इन्फेक्टेड लिभर सेलबाट त्यो निस्किन्छ।
ओके, अनि प्री इरिथ्रोसाइटिक साइकल चाहिँ?
त्यो लिभर सेल इन्ट्री गर्ने त्यो हुन्छ नि सर, त्यो प्री इरेथ्रोसाइटिक।
ओके, ल, यसमा खासै डिफ्रेन्स त्यति धेरै छैन, थोरै मात्र डिफ्रेन्स छ। त्यो भनेको के हो भन्दाखेरि आरबिसीमा भन्दा पहिला हुने भएको भएर यसलाई प्री इरिथ्रोसाइटिक साइकल भनेको हो, होइन? यो प्री इरिथ्रोसाइटिक साइकल चाहिँ कति बेला भनिन्छ भने यो लिभर सेलमा इन्ट्री गर्यो, होइन, स्पोरोजोइटहरू। अब इन्ट्री भइसकेपछि लिभर सेलमा अब म्याच्योर भयो, होइन, फर्दर मल्टिपल फिसनबाट हुन्छ यसको, एकदम ख्याल गर्नु। ब्याक्टेरियाहरूमा बाइनरी फिसन हुन्छ नि, होइन, यसमा चाहिँ मल्टिपल फिसन भनेको एउटैबाट एकदमै धेरै, बाइनरी फिसनमा एउटाबाट दुईवटा, यसरी मल्टिपल फिसनबाट भएपछि एउटा साइजोन बन्छ है, साइजोन बन्छ। अनि यहाँभित्र अब यो साइजोन चाहिँ रप्चर भएर फुटेर चाहिँ के निस्किन्छ त? मेरोजोइट्सहरू निस्कन्छ। यो कहाँ भयो? सबै लिभरमा भयो। कहिले भयो? जब लिभरमा प्रवेश गर्यो, सुरुमा लिभर सेलमा यसरी प्रवेश गरेपछि लास्टमा मेरोजोइट्सहरू यसरी निस्कियो, होइन, फुटेर निस्कियो। अब यो मेरोजोइट्सहरू कहाँ जान्छ? आरबिसीमा जान्छ, ब्लड आरबिसीमा जान्छ, होइन? हो, यहाँसम्मको जुन यो आरबिसी भन्दा पहिला जुन यो भर्खरै सक्यो नि साइकल, यो साइकललाई चाहिँ प्री इरिथ्रोसाइटिक साइकल भनिन्छ। यहाँसम्म क्लियर छ? ओके, अब यो स्पोरोजोइट्सहरू त धेरै छन्, होइन, सरी, मेरोजोइट्सहरू धेरै छन्। अब मेरोजोइट्सहरू एक थरी जान्छ आरबिसीतिर, त्यसलाई हामी भन्छौँ इरिथ्रोसाइटिक साइकल हो। एक थरी स्पोरोजोइट्सहरू के गर्छ? फेरि अर्को लिभर सेललाई इन्फेक्सन गर्न जान्छ एक थरी। अर्को थरी के गर्छ? फेरि लिभर सेलमै कतै डोर्मेन्ट स्टेज बनाएर बस्छ। कुन कुन स्पेसिसको हुन्छ डोर्मेन्ट स्टेज?
रिङ स्टेजहरूको ट्रोपोजोइट सिजोइडहरू हुन्छ।
प्लाज्मोडियम, भाइभेक्स, ओभाले, फ्याल्सिपेरम, मलेरी, यिनीहरूमध्ये कुनको चाहिँ डोर्मेन्ट स्टेज हुन्छ कि सबैको हुन्छ?
Malaria sir.
ठिक छ, भाइभेक्सको हुन्छ अनि ओभालेको हुन्छ है। हो, यो दुईटाको चाहिँ हिप्नोजोइट्सहरू बनेर बस्दिन्छ। हिप्नोजोइट्स भनेको चाहिँ डोर्मेन्ट स्टेज के, अलिकति इनएक्टिभ स्टेज, इनएक्टिभ स्टेज जस्तो गरेर बसिदिन्छ, लुकिदिन्छ। कहाँ? लिभर सेलमै लुकिदिन्छ। तिनवटा कुरा भयो, तिनवटा पाथवे भयो। जब यो सिजन फुट्यो नि, यो साइजोन फुटेपछि एक थरी गयो आरबिसीमा, एक नम्बर, दुई नम्बर गयो अर्को लिभर सेललाई इन्फेक्सन गराउनलाई, अर्को तेस्रो टाइपको केमा गयो? डोर्मेन्ट स्टेज भएर बसिदियो, लुकिदियो त्यहीँ, इनएक्टिभ स्टेज भएर लुकिदियो। भाइभेक्स ओभालेहरूको चाहिँ यसरी लुकिदिन्छ। यसरी तिनवटामा क्लासिफाई गरियो। अब यो तिनवटा मध्ये जुन आरबिसीमा आयो, अब यसले कुन साइकल गराउँछ? इरिथ्रोसाइटिक साइकल गराउँछ। अब यो जुन लिभर सेलमा गएर इन्फेक्सन गराउँछ नि अर्को लिभर सेलमा, लिभर सेल त धेरै हुन्छ होइन, फुटेपछि अर्को लिभर सेललाई इन्फेक्सन गर्ने अनि अथवा डोर्मेन्ट स्टेज भएर बसेको जुन हुन्छ नि हिप्नोजोइट्सहरू हो, त्यो हिप्नोजोइट्सहरू पनि एक न एकचोटि त एक्टिभेट हुन्छ फेरि पछि, केही वर्षपछि होइन। हो, त्यसरी पनि अर्को लिभर सेललाई एक्टिभेट, जब यो डोर्मेन्ट स्टेज एक्टिभ फर्ममा आउँछ त्यसपछि चाहिँ यो डोर्मेन्ट स्टेजको हिप्नोजोइट्सहरूले पनि अर्को लिभर सेल इन्फेक्सन गराउँछ र यो लिभर सेल फेरि इन्फेक्टेड भयो, अनि त्यसपछि फेरि यो बन्यो, मल्टिपल फिसन भयो, त्यसपछि साइजोइन बन्यो, अनि साइजोइन बनेर फेरि त्यो साइजोइन फुट्यो। यसरी फुटेपछि यसलाई चाहिँ हामी के भन्छौँ? एक्जो इरिथ्रोसाइटिक साइकल। एकचोटिमा आएर सकियो प्री इरिथ्रोसाइटिक साइकल। जब फेरि रिपिट हुन्छ नि, अर्को लिभर सेललाई इन्फेक्सन गर्न थाल्छ नि, हो त्यो भनेको चाहिँ एक्जो इरिथ्रोसाइटिक साइकल। अब बुझ्यो?
सर बुझेन, अलिकति एकचोटि बुझाइदिनु न।
सर।
हजुर।
त्यो हिप्नोजोइट हुन्छ नि त्यहाँनिर अब सबै के अरे मेरोजोइटहरू ऊ हुन्न नि त, के अरे आरबिसीलाई अट्याक नगरेपछि अनि त्यसपछि केही मेरोजोइटहरू हाइड भएर लुकेर बसेको हुन्छ होइन, तिनीहरू एक पटक अनि ग्यामिटोसाइटमा अटोमेटिकली चेन्ज हुन्छ कि त्यो होइन यहाँनिर?
नो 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 नो, ग्यामेटोसाइटमा होइन नि, हिप्नोजोइट्स भने त यही लिभर सेलमै हो। मानव हेरियो यो पाँच सातवटा जति गोलोभित्र परेछ नि, मानव हामी भाइभेक्सको कुरा गर्दैछौँ हो। अब भाइभेक्सको केसमा यो पाँच सातवटा जति गोलोभित्र परे यिनीहरू चाहिँ डर्मेन्ट स्टेजमा बस्थे, लुकेर बस्थे। अब यो डर्मेन्ट स्टेजमा बसेकोहरू जब एक्टिभेट हुन्छ, यो एक्टिभेट भएपछि यसले फेरि गर्ने भनेको लिभर सेललाई इन्फेक्सन हो। त्यही भएर एक्जो इरिथ्रोसाइटिक साइकल यसलाई पनि भनिन्छ कि। ल म एकचोटि फेरि रिपिट गर्छु है सर्टमा। लिभर सेलमा सुरुमा छिर्यो, अनि त्यसपछि मल्टिप्लिकेसन सुरु भयो, लिभर सेलमा साइजोइन्ट बन्यो होइन, भित्र एकदमै भरिभराउ भयो, भरेपछि यो के गर्छ, क्यापेसिटी थाम्न नसकेर यो फुट्छ। अब फुटेपछि केमा इन्फेक्सन सुरु गर्छ, मेरोजोइट्सहरू, मेरोजोइट निस्किन्छ, यसले आरबिसीमा इन्फेक्सन गराउँछ। आरबिसीमा गएपछि इरिथ्रोसाइटिक साइकल सुरु हुन्छ। तर आरबिसीभन्दा पहिलाको साइकललाई यहाँसम्मलाई के भन्नु पर्यो? अब यहाँ प्रवेश भयो, प्रवेश भइसकेपछि यहाँसम्मको साइकललाई के भन्ने? Pre erythrocytic cycle. Very good. एक नम्बर यो भयो है। अब दुई नम्बर, अब एक थरी त आयो यसलाई इन्फेक्सन गर्न, अर्को थरी गयो फेरि साइडको लिभर सेललाई इन्फेक्सन गर्नलाई। बुझ्नुभयो?
बुझ्यौँ सर।
सबका सब ब्लडमा आएन कि, केही चाहिँ फेरि अर्को लिभर सेललाई इन्फेक्सन गर्न गयो, फेरि यसरी साइकल सुरु भयो, इन्फेक्टेड भयो, मल्टिपल फिस भयो, बन्यो, फेरि त्यो साइजन चाहिँ फुट्यो। अब यो साइकललाई हामी के भन्ने? हो, अब चाहिँ एक्जोइरिथ्रोसाइटिक साइकल भन्ने यसलाई। अघि प्री इरिथ्रोसाइटिक साइकल भन्यो होइन, यो चाहिँ एक्जोइरिथ्रोसाइटिक साइकल। यो दुई नम्बर भयो। अब तिन नम्बर, अब अघि भने जस्तो अघि एकजना, हजुर।
सर, जुन यो रप्चर्ड साइजोइन्टबाट फेरि त्यो सर जान्छ नि, लिभर सेललाई एट्याक गर्छ नि सर।
हजुर।
अनि सर त्यसमा के भन्छ, यो डोर्मेन्ट स्टेजकै त्यो प्यारासाइट हुन्छ कि कस्तो सर?
होइन, यत्तिकै पनि एडजासेन्टलाई गर्न सक्यो कि। तिनवटा बाटो भयो कि, एउटा आरबिसीमा गयो, एउटा अर्को लिभर सेलमा गयो, एउटा डर्मेन्टतिर गयो, तिनवटा भयो कि। अब यसरी डर्मेन्टमा गएकोहरू पनि यो पनि फेरि गएर के हुन्छ त, लिभर सेललाई इन्फेक्सन गर्ने हो, ढिलो चाँडो कुरा हो। अनि फेरि यो दुईटा, एक नम्बर यो भयो। अब यो दुई र तिन, यो दुई अनि यो तिन, यो दुई र तिनबाट जुन साइकल फेरि लिभरमा स्टार्ट सुरु हुन्छ, यसलाई चाहिँ एक्जो इरिथ्रोसाइटिक साइकल भन्छ। सबैमा चाहिँ यो तिन नम्बर हुँदैन। तिन नम्बर भनेको डोर्मेन्ट स्टेज होइन, भाइभेक्स र ओभालेमा चाहिँ डोर्मेन्ट स्टेज हुँदै जान्छ। भनेको एकचोटि मात्रै लिभर सेलमा साइकल भएको छ भने त्यसलाई प्री इरिथ्रोसाइटिक साइकल भन्ने। अब दोस्रोचोटि गएर फेरि लिभर सेल अर्को साइडको लिभर सेललाई इन्फेक्सन गर्यो भने त्यो भनेको के भयो त? एक्जो इरिथ्रोसाइटिक साइकल। रिपिटेडमा चाहिँ एक्जो इरिथ्रोसाइटिक साइकल युज गर्ने। तर एक्जो इरिथ्रोसाइटिक साइकलले दुईटाले जनाउँछ, फेरि प्री इरिथ्रोसाइटिक साइकलले पनि जनाउँछ है। एज अ होल चाहिँ एक्जो इरिथ्रोसाइटिक साइकल हो, तर प्री इरिथ्रोसाइटिक साइकल भनेको चाहिँ सुरुको मात्रै कि एकचोटिको मात्रै, दोस्रोचोटिबाट चाहिँ फेरि त्यसलाई प्री इरिथ्रोसाइटिक साइकल चाहिँ भन्न मिलेन, त्यसलाई एज अ होलमा एक्जो इरिथ्रोसाइटिक साइकल भन्नु पर्यो। अब यसमा कन्फ्युजन छ भने यसलाई नबुझ्दा पनि हुन्छ है, खासै फरक पर्दैन। मैले तपाईँलाई अलिकति डिटेलमा बुझाउन खोजेको मात्रै हो, इक्जाममा यति साह्रो चाहिँ आवश्यक पर्दैन, मैले जस्ट नलेजको लागि मात्रै बुझेँ है तपाईँलाई। तर त्यो डर्मेन्ट स्टेज डर्मेन्ट कुन बेसिसमा हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। एउटा ओभाले, एउटा चाहिँ भाइभेक्स। भाइभेक्स र ओभालेमा चाहिँ डर्मेन्ट स्टेज हुन्छ भने रिक्रुडिसेन्स भन्ने हुन्छ। फेरि अर्को एउटा रिल्याप्सिङ फिभर हुन्छ, एउटा रिक्रुडिसेन्स भन्ने हुन्छ। रिल्याप्सिङ फिभर भनेको चाहिँ यही डर्मेन्ट स्टेजले गर्ने हो होइन, जुन जुनको डर्मेन्ट स्टेज हुन्छ त्यो भनेको कुन कुनको हुन्छ?
भाइभेक्स र ओभाले।
भाइभेक्स र ओभाले होइन, यो दुइटाले चाहिँ रिल्याप्सिङ फिभर कज गराउँछ भने जुन रिक्रुडिसेन्स भन्ने छ, यो रिक्रुडिसेन्स भन्ने चाहिँ हिप्नोजोइट्सको कारणले होइन, यो कारण चाहिँ के को हो त? मलेरियल प्यारासाइट जुन ब्लडमा नै लुकेको हुन्छ, यतातिर कतै लुकेको हुन्छ ब्लडमा नै है। त्यो लिभरको चाहिँ रिल्याप्सिङ फिभर जब ब्लडमा नै कहीँ त्यसको कण केही लुकेर बसेको छ र त्यसले पछि फेरि डिजिज कज गराउँछ भने त्यो भनेको रिक्रुडिसेन्स। पछि पनि आउला सायद, कहीँ न कहीँ नाम आउला यसको। अनि रिक्रुडिसेन्स चाहिँ छिटो छिटो हुन्छ, एकदमै छोटो समयमा देखिन्छ भने यो रिल्याप्स चाहिँ डोर्मेन्ट स्टेज भएको हुनाले यसलाई धेरै समय पनि लाग्न सक्छ, वर्ष पनि लाग्न सक्छ है। ल, अब क्रिप्टोजोइट्स निस्क्यो, अल्टिमेटली यो आउने त यतै हो, यसको लाइफ साइकल कम्प्लिट हुनुको लागि त आरबिसी आउनै पर्यो होइन। अब यो मेरोजोइट्स कतै कतै मेरो क्रिप्टोजोइट्सहरू पनि भन्छन् है, एउटै हो नाम चाहिँ, कुरा चाहिँ एउटै नै हो। यसरी मेरोजोइट्सहरू आरबिसीमा छिर्छ। आरबिसीमा छिरिसकेपछि सुरुमा के हुन्छ त? आरबिसीभित्र प्रवेश गरिसकेपछि अर्ली ट्रोपोजोइट भनिन्छ अथवा इम्याच्योर ट्रोपोजोइट। यो भनेको रिङ स्टेज हो, होइन त? रिङ जसरी बनेको छ नि त। अब मलेरियाको ट्रेनिङ लिएको साथीहरू हुनुहुन्छ भने त उहाँहरूलाई अझै मजाले थाहा होला, मलाई भन्दा पनि बढी थाहा होला, किनभने यो त त्यो मलेरियाको ट्रेनिङ नलिकन चाहिँ यो चिन्नलाई धेरै गाह्रो कुरा हुन्छ है। यो चाहिँ मलाई पनि च्यालेन्जिङै कुरा हो यो। मैले ट्रेनिङ ल्याएको छैन बेसिक, अब एक महिनाको ट्रेनिङ हुन्थ्यो। अनि मैले ट्रेनिङ पाउने मेसोमा चाहिँ के थियो भन्दाखेरि म डडेलधुरा थिएँ, ट्रेनिङ लिन पर्थ्यो महेन्द्रनगरमा। महेन्द्रनगर एकदमै गर्मी ठाउँ, डडेलधुरा एकदमै चिसो ठाउँ। अब त म त एक महिना बस्न सक्दिनँ भनेर चाहिँ मैले खास ट्रेनिङ नल्याएको हो त्यति बेला। अब स्किलको लागि त लिनै पर्ने थियो कि, तर त्यो त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ आँट नै आएन। अब यतै कतै पोखरातिर हुने बेलामा चाहिँ अब लिनु पर्ला भन्ने चाहिँ सोचिरहेको छु। लिँदा चाहिँ यसको राम्रो हुन्छ है। नलिएका मान्छेले चाहिँ अब मास्टर्सै पढुन् अथवा पिएचडी नै गरून् होइन, यतिकै चिन्न चाहिँ गाह्रो हुन्छ। तर ल्याब असिस्टेन्ट नै किन नहोस्, उसले चाहिँ बेसिक र रिफ्रेसर, युजली बेसिक भनौँ, बेसिक ट्रेनिङ राम्रोसँग लिएको छ भने चाहिँ उसलाई बरु राम्रो स्किल हुन्छ यो चिन्नलाई क्या, स्पेसिस कुनको हो भन्ने कुरा। ओके, ल, यो रिङ स्टेज आएको भएर मैले त्यतातिर लगेको कुरालाई। रिङ स्टेज भनेको के भनिन्छ भन्दाखेरि प्राइमेरी ट्रोपोजोइट अथवा अर्ली ट्रोपोजोइट अथवा इमेच्योर ट्रोपोजोइट। यसमा चाहिँ रिङ स्टेज देखिने हो होइन। अब अलिकति म्याच्योर भइसक्यो हुन्छ यो म्याच्योर, त्यसपछि लेट ट्रोपोजोइट भनिन्छ अथवा म्याच्योर ट्रोपोजोइट। त्यसपछि बन्ने भनेको यसमा पनि साइजोइटै हो, नम्बरहरू बन्ने, सिजोगोनी पनि भनिन्छ, इरिथ्रोसाइटिक सिजोगोनी पनि भनिन्छ। सिजोगोनी भनेको साइकलै हो, सिजोइन्ट बन्ने साइकल। अनि यसरी बनिसकेपछि अब त्यसको आरबिसीको क्यापेसिटीभन्दा बढी हुन्छ र यसरी चाहिँ फुट्छ। फुटेपछि फेरि के निस्किन्छ त?
मेरोजोइट।
ओके, मेरोजोइट निस्किन्छ साइजोइन्ट फुटेपछि। अब यहाँ पनि दुईटा कुरा भयो, मेरोजोइट्स त बन्यो, मेरोजोइट्सहरू त बन्यो, अब मेरोजोइटहरू निस्क्यो। अब यसको पनि दुईवटा पाथवे हुन्छ। एक थरी जान्छ अर्को नयाँ आरबिसीलाई इन्फेक्सन गर्नलाई, एक थरी जान्छ एउटा नयाँ आरबिसीलाई अर्को नयाँ आरबिसीलाई इन्फेक्सन गर्नको लागि होइन। यो अहिले जति पनि हामीले पढ्यौँ यो भनेको इरिथ्रोसाइटिक सिजोगोनी अथवा इरिथ्रोसाइटिक साइकल है, किनभने यो आरबिसीमै रहन्छ हुने साइकल भएर। एक थरी यो भयो। अर्को थरी कहाँ गइदिन्छ भन्दाखेरि अब गेमेटोसाइट बन्नतिर गइदिन्छ कि जब आरबिसीको साइजोइन्टबाट निस्केको हुन्छ नि, हो तिनीहरू चाहिँ केमा गइदिन्छ त? अब एक थरी ग्यामेटोसाइट बन्नलाई गइदिन्छ। ग्यामेटोसाइट अब यसको लाइफ साइकल कम्प्लिट हुनलाई त ग्यामेटोसाइटतिर जानु पर्यो होइन। अब यो ग्यामेटोसाइटहरू बनिसकेपछि चाहिँ यसमा युनिक फिचर्स छ फ्याल्सिप्यारमको चाहिँ। ल हेर्नु त यहाँनिर यो फ्याल्सिप्यारमको आकार हेर्नु, अनि फ्याल्सिप्यारमको हेर्नु, अनि यो भाइभेक्स ओभाले मलेरियाहरूको स्ट्रक्चर हेर्नु, के छ डिफ्रेन्स ग्यामेटोसाइटमा?
बनाना सेपको छ उसको।
मैले तपाईँलाई किन सोधिरहेको छु थाहा छ? मलेरियाबाट सबैभन्दा धेरै पटक सोधिएको लोकसेवामा क्वेसन यही हो। कुन चाहिँ स्पेसिसको ग्यामेटोसाइटको आकार चाहिँ बनाना सेप अथवा सिकल सेप अथवा ससेज सेप भनेर चाहिँ सोधिरहेको क्वेसन यो चाहिँ है। फ्याल्सिप्यारमको युनिक छ, अलिकति लामो आकारको छ भने भाइभेक्स ओभाले मलेरियाको चाहिँ डल्लो डल्लो आकारको छ। अब यति भइसकेपछि मान्छेमा हुने साइकल चाहिँ सकियो है। यही साइकल रिपिट भइरहेको हुन्छ, यहाँनिर यही इरिथ्रोसाइटिक साइकल रिपिट भइरहेको हुन्छ, यहाँनिर प्रिइरिथ्रोसाइटिक साइकल हुनसक्छ यो डर्मेन्टहरूको कुराले गर्दाखेरि। अब यहाँनिर ग्यामेटोसाइट बनिसकेपछि हाम्रो लागि इन्फेक्टिभ स्टेज कुन हो मलेरियल प्यारासाइटको?
स्पोरोजोइट
हो है। फिमेल एनोफिलस मस्किटोको लागि चाहिँ इन्फेक्टिभ स्टेज कुन हो?
ग्यामेटोसाइट।
फिमेल एनोफिलस मस्किटोको लागि चाहिँ इन्फेक्टिभ स्टेज ग्यामेटोसाइट हो। अर्को पनि हुन्छ, अब कहिलेकाहीँ तपाईँलाई दिमाग अलिकति घुमाइदिन्छ होइन। मेरोजोइट्स हाम्रो लागि इन्फेक्टिभ स्टेज हुन सक्ला कि नसक्ला कुनै कन्डिसनमा?
नसक्ला।
हुन सक्ला सर।
सक्छ सर।
कस्तो केसमा हुन सक्ला?
ब्लड ट्रान्सफ्युजनमा।
ल, एक्ज्याक्टली, ब्लड ट्रान्सफ्युजनमा।
भएको बेलामा।
मलेरिया लागेको मान्छेको ब्लड मलेरिया नलागेको मान्छेलाई ब्लड चढाइदियो भने के हुन सक्ला? त्यहाँ त जान्छ सबै, त्यहाँ के जाँदैन? त्यहाँ स्पोरोजोइट त जाँदैन, किनभने स्पोरोजोइट त लामखुट्टेले मात्रै सार्ने हो होइन। ब्लड ट्रान्सफ्युजन भनेपछि ब्लडमा पाइने केही कुरा जानु पर्यो। अब ब्लडमा जाने के हो त? म्याक्सिमम् यही मेरोजोइट्सहरू हो। मेरोजोइट्सहरू यसरी ब्लड ट्रान्सफ्युजनबाट यदि पुग्यो भने चाहिँ त्यसले पनि मलेरिया कज गराउन सक्छ है। यति बेला चाहिँ हुन्छ मेरोजोइट हाम्रो लागि इन्फेक्टिभ स्टेज, तर नर्मल्ली अथवा युजल्ली यसको नर्मल लाइफ साइकलमा चाहिँ हाम्रो लागि इन्फेक्टिभ स्टेज भनेको चाहिँ स्पोरोजोइट नै हो है। ल, अब हामी यहाँ छौँ, ग्यामेटोसाइट बनाएर रेडी गरेको छ हाम्रो शरीरले। अब ब्लडमा ग्यामेटोसाइटहरू पाइन थालिसक्यो। अब यति बेला यदि कुनै मस्किटोले, फिमेल एनोफिलस मस्किटो, कुनै फिमेल एनोफिलस मस्किटोले चाहिँ रगत सक गर्यो भने चाहिँ ग्यामेटोसाइट पनि जाने भयो उसको शरीरमा होइन, पेटमा। यसरी फिमेल एनोफिलस मस्किटोले ग्यामेटोसाइटहरू हाम्रो शरीरबाट ब्लड मार्फत लिइसकेपछि के हुन्छ त? अब त्यहाँ गएर त्यो म्याच्योर ग्यामेटोसाइटमा अथवा माइक्रोग्यामेट अथवा म्याक्रोग्यामेटमा चाहिँ कन्भर्ट हुन्छ। यहाँ ग्यामेटोसाइट छ होइन, यहाँ चाहिँ ग्यामेट छ, माइक्रोग्यामेट म्याक्रोग्यामेट होइन, यहाँ चाहिँ ग्यामेटोसाइट छ। यो माइक्रोग्यामेट म्याक्रोग्यामेट भनेको चाहिँ अलिकति डेभलप फर्म हो ग्यामेटोसाइटको। ल, यहाँ पनि एउटा फरक छ। अब के फरक छ भन्दाखेरि यहाँनिर अब के भइदिन्छ भन्दाखेरि दुई तरिकाको हुन्छ। एउटा म्याक्रो ग्यामेटोसाइट बन्छ, अर्को माइक्रो ग्यामेटोसाइट बन्छ। म्याक्रोको अर्थ के हो?
ठुलो।
ठुलो।
ठुलो, लार्ज।
माइक्रोको अर्थ?
सानो।
सानो।
सानो। जहिले पनि ख्याल गर्नु, प्यारासाइटोलोजीमा एडल्ट होस अथवा युजली एडल्ट होमै भनौँ, एकदमै ख्याल गर्नु, फिमेल चाहिँ ठुलो नै हुन्छ। ठुलो भन्ने बित्तिकै फिमेल है, अनि सानो भन्ने बित्तिकै मेल। ल, यहाँबाट पनि त्यही कुरा हो। म्याक्रोग्यामेटोसाइट भनेको ठुलो, यो चाहिँ एज अ फिमेल हो, र माइक्रोग्यामेटोसाइट भनेको चाहिँ मेल हो। अनि अब फिमेलको भित्र छिर्न पर्यो, त्यसको लागि यसले के गर्छ? एक्सफ्ल्याजिलेसन हुन्छ। एक्सफ्ल्याजिलेसन भनेको त्यो माइक्रोग्यामेटोसाइटबाट फ्ल्याजेलाहरू निस्किने। फ्ल्याजेला किन निस्किने त? फ्ल्याजेलाको सहयोगले चाहिँ म्याक्रोग्यामेटोसाइटभित्र छिर्नलाई सहयोग गर्ने हुन्छ। त्यही भएर एक्सफ्ल्याजिलेसन हुनुपर्छ। यसरी एक्सफ्ल्याजिलेसन भइसकेपछि चाहिँ बल्ल यो माइक्रोग्यामेटोसाइटहरू चाहिँ म्याक्रोग्यामेटोसाइटभित्र प्रवेश गर्न सक्छ। अनि बल्ल के बन्छ त? ओकाइनेट बन्छ। ओकाइनेटमा पनि मल्टिपल फिसन हुन्छ। यो माइक्रोग्यामेटोसाइट र म्याक्रोग्यामेटोसाइटको फ्युजन भयो कि भएन? भयो। त्यही भएर यो सेक्सुअल स्टेज भनेको यसलाई। अब यहाँनिर त म्याक्रो र मेल र फिमेलको त कुरै छैन यतापट्टि होइन, अब फ्युजनको त कुरै छैन। त्यही भएर यो चाहिँ असेक्सुअल साइकल यतापट्टि, यतापट्टि सेक्सुअल साइकल। जहाँ सेक्सुअल साइकल हुन्छ त्योलाई हामी के भन्छौँ? डेफिनेटिभ होस्ट भन्छौँ। त्यही भएर मस्किटोलाई डेफिनेटिभ होस्ट भनेको हो। यसरी ओकाइनेट बनिसकेपछि अब भित्रपट्टि अझै जब अझै म्याच्योर हुँदै जान्छ त्यसलाई ओसिस्ट भन्छौँ। र लास्टमा यो ओसिस्टको क्याप्सुलले नभ्याएपछि अथवा स्पोरोजोइटबाट निस्केको केही केमिकल्सहरूको मद्दतले पनि यो के हुन्छ त? ओसिस्ट चाहिँ फुट्छ। र सामान्यतया एउटा ओसिस्ट फुट्दाखेरि 100देखि 1000वटा स्पोरोजोइट्सहरू निस्कन्छन्। र यो स्पोरोजोइट्सहरू कहाँ जान्छ त? यो लामखुट्टेको सेलाइभरी ग्ल्यान्डतिर गएर बस्छ। अनि त्यसपछि यो जब सक गर्न थाल्छ ब्लड, त्यति बेला के हुन्छ त? हामीलाई एकदमै चिलाउँछ नि। हो, चिलाउने कारण चाहिँ खास लामखुट्टेले टोकेर छोडेपछि चिलाउँछ नि हामीलाई। त्यो चाहिँ किन भन्दाखेरि यसको यो सेलाइभाको कारणले गर्दा हो। सेलाइभामा त्यो हामीलाई केही इरिटेसन कज गराउने केमिकल्सहरू हुन्छ। र त्यही सेलाइभामा चाहिँ यदि त्यहाँभित्र मलेरियल प्यारासाइटको चाहिँ मल्टिप्लिकेसन भएको छ भने त्यसको सलाइभामा स्पोरोजोइट्सहरू पनि जान्छ र हाम्रो शरीरमा फेरि प्रवेश गर्छ। र यसरी प्रवेश गरिसकेपछि यो फेरि कहाँ पुग्छ? लिभर सेलमा पुग्छ। र यसरी कम्प्लिट हुन्छ स्पोरोगोनिक साइकल, एक्जोइरिथ्रोसाइटिक साइकल र एक्जोइरिथ्रोसाइटिक साइकल। कसैलाई केही कन्फ्युजन छ यसमा? हजुर।
यो म्याक्रो र के अरे माइक्रो र म्याक्रो छ नि यहाँनिर ग्यामेटोसाइट, यहाँनिर दुईटा फर्टिलाइजेसन भएर जाइगोट बनाउँछ। त्योभन्दा अगाडि त्यो भन्न मिल्दैन, ओकाइनेट पछि आउँछ कि फर्टिलाइजेसन गरेर जाइगोट, जाइगोट पछि ओकाइनेट, त्यसरी।
हजुर हजुर, हो। यो जुन मिलेर बन्यो नि, हो यो भनेकै जाइगोट भयो।
त्यसपछि दुईटा फर्टिलाइजेसन भएर जाइगोट हुन्छ, जाइगोट पछि ओकाइनेट होइन सर?
हजुर। अरू साथीहरूलाई केही कन्फ्युजन?
एउटा ओसिस्टबाट 1000देखि 10,000सम्म छ, 100देखि 1000सम्म।
100देखि 1000, हजुर।
एउटा ओसिस्ट फुट्यो भने?
एउटा ओसिस्टमा, हजुर।
सर, एकपल्ट यो माइक्रो अनि म्याक्रो ग्यामेटको भनिदिनु, यो बिचको सेक्सुअल के भन्नु?
मैले के भने भन्दाखेरि म्याक्रो भन्ने बित्तिकै फिमेल भन्ने बुझ्नु पर्यो, अनि माइक्रो भनेपछि मेल भन्ने बुझ्नु पर्यो प्यारासाइटोलोजीमा जहाँ पनि है। अब यो म्याक्रो ग्यामेटभित्र चाहिँ अथवा फ्युजन हुनु पर्यो माइक्रो र म्याक्रो ग्यामेटोसाइटको। त्यसको लागि चाहिँ म्याक्रो ग्यामेटोसाइटले चाहिँ अब फ्ल्याजेला एक्सफ्ल्याजिलेसन हुन्छ। यो भनेको फ्ल्याजेला निस्किने, यता त छैन नि त, यहाँसम्म त छैन होइन, तर यता गएपछि चाहिँ यदि मेलवाला हो, माइक्रो ग्यामेटोसाइट हो भने चाहिँ साइज सानो तर फ्ल्याजेला चाहिँ निस्किनु पर्यो। अनि यो फ्ल्याजेलाको सहयोगले गर्दा चाहिँ यो भित्र प्रवेश गर्छ। प्रवेश गरेको पनि यहाँनिर देखाएको छ। यसरी चाहिँ फर्मेसन हुन्छ जाइगोटको।
ग्यामेटोसाइट यहाँनिर कति एउटाले 12वटा बनाउँछ कि कस्तो, कति इन्फेक्टिभ हुनलाई कति 12वटा कि कतिवटा चाहिन्छ सर?
एउटा त्यो पनि कतै छैन खासमा, त्यो एउटा एमसिक्यूमा चाहिँ हो, एउटा मैले पनि देखेको 12 ग्यामेटोसाइट लेखेको चाहिँ देखिएको छ, 12 ग्यामेटोसाइट पर माइक्रोलिटर। तर अब त्यो पनि त्यो अरू बुकमा पाइनँ कि मैले, अब अरूमा पनि पाएको भए चाहिँ मैले यहाँ पनि राख्थेँ होइन, तर त्यहाँ अरूमा खासै देखिएन र त्यो अलिकति कन्फ्युजिङ टाइपको भएको भएर मैले नराखेको यसमा। एउटा एमसिक्यूमा चाहिँ मैले भेटेको थिएँ।
सोधेछ सर यो।
ल, यति जानिसकेपछि चाहिँ अब सबैको एउटै हो लाइफ साइकल चाहिँ है। अब यसमा अलिकति फरक भनेको त्यही भाइभेक्स र ओभ्यालेको चाहिँ डर्मेन्ट रहन्छ, डर्मेन्टबाट फेरि एक्जोरिथ्रोसाइटिक साइकल जान्छ होइन। अरूको केसमा चाहिँ यो डर्मेन्ट स्टेज चाहिँ हुँदैन मलेरी र फ्याल्सिपेरममा चाहिँ। ल, अब यो नम्बर्सको कुरा छ, घोक्ने कुराहरू। प्री इरिथ्रोसाइटिक साइकल भाइभेक्समा 8, फ्याल्सिपेरममा 6, मलेरियामा 15, ओभ्यालेमा 9। सबैभन्दा धेरै मलेरियामा 15 है। त्यस्तै diameter of pre erythrocytic schizont, size of यो प्री इरिथ्रोसाइटिक साइजोन्ट भनेको लिभरमा बन्ने साइजोन्ट 45 माइक्रोमिटर, 60 माइक्रोमिटर, 55, 60। सबैभन्दा सानो भाइभेक्स, अरू सबैको 55, 60। सम्झनलाई एक्ज्याक्टली सम्झनु भन्दा पनि यसलाई रेन्जमा सम्झिनु होला है, 50, 55देखि 60। त्यसपछि number of merozoites in pre erythrocytic schizont भनेको जुन लिभर सेलमा बनेको साइजोन्ट छ त्यो एउटा साइजोन्टबाट चाहिँ कतिवटा मेरोजोइट्स निस्कँदो रहेछ हेर्नु त, 10,000 भाइभेक्समा, मलेरिया र ओभ्यालेमा 15,000, फ्याल्सिपेरममा 30,000, एकदमै धेरै। त्यही भएर फ्याल्सिपेरमको यदि इन्फेक्सन भएको छ भने एकदमै धेरै हुन्छ कि नम्बर अफ यो मेरोजोइट्स है। इन्क्युबेसन पिरियड भनेको त कहिलेदेखि सिम्टम्स देखिन थाल्छ, प्रवेश गरेको र हामीले हाम्रो शरीरमा सिम्टम्स देखाउने समय, त्यसलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। 14 दिन, 12 दिन, 18देखि 24 दिन, 14 दिन। भाइभेक्स र ओभ्याले 14 दिन, धेरै कुरा सिमिलर छ भाइभेक्स र ओभ्यालेको। अनि त्यसपछि फ्याल्सिपेरमको थोरै, एकदमै थोरै, 12, सबसे धेरै चाहिँ 18देखि 24। अब यो मलेरियल पिगमेन्टको कुरा छ। मलेरियल पिगमेन्ट कसरी केबाट बन्छ, कसैलाई थाहा छ?
त्यो को उबाट सर,
हेमोग्लोबिनबाट है। इक्जाममा नै आउँछ यो, हेमोग्लोबिनबाट हो। जब कसरी बन्छ यो प्रोसेस? जब मेरोजोइट्सहरू आरबिसी भित्र छिर्छ, यो मेरोजोइट्सले के गर्छ त? आरबिसीको हेमोग्लोबिनलाई खान्छ। कसरी खान्छ? ग्लोबिन चाहिँ प्रोटिन भयो, यो प्लाज्मोडियमलाई चाहिने भयो, युटिलाइज गर्ने भयो। अब हेमी चाहिँदैन, यो हेमी चाहिँ रिलिज गर्छ प्लाज्मोडियमले। यसरी रिलिज गरेको हेमी चाहिँ सुरुमा के हुन्छ? अल्फा हेमाटिन हुन्छ। यो अल्फा हेमाटिन चाहिँ टक्सिक हुन्छ अथवा प्रोअक्सिडेन्ट होइन, अक्सिडेसन गराउन सक्ने टक्सिक हुन्छ। त्यही भएर यो प्लाज्मोडियम आफैले पनि यो खतरा भयो कि, किनभने हेमोलाइसिस गरिदिइहाल्ने भयो। हेमोलाइसिस गरिदिइहालिसकेपछि त अब त्यसले राम्रोसँग युटिलाइज गर्न सकेन आरबिसी भित्रको कुराहरू, त्यही भएर यो टक्सिक पनि हो। अब यसलाई नन टक्सिकको रूपमा कन्भर्ट गर्नको लागि केमा कन्भर्ट गर्छ त? यो बिटा हेमाटिनमा कन्भर्ट गराउँछ। बिटा हेमाटिन भनेको क्रिस्टल हो जुन चाहिँ केमिकली इनर्ट, इनर्ट भनेको नो रियाक्सन, केमिकल रियाक्सन गर्दैन होइन। यसरी केमिकल रियाक्सन नगरिसकेपछि यो चाहिँ बल्ल प्यारासाइटको लागि पनि फ्रेन्डली भयो र यसैलाई नै के भनिन्छ त? मलेरियल पिगमेन्ट अथवा मलेरिया पिगमेन्ट अथवा यसको एक्ज्याक्ट नाम भनेको हेमोजोइन हो है। कहाँबाट बन्दो रहेछ त?
हेमोग्लोबिन।
हेमोग्लोबिन। अब यसकोमा पनि के छ भने यो के अरे मलेरियल पिगमेन्टको आधारमा पनि यसलाई अलिअलि डिफ्रेन्सिएट गर्न सकिन्छ। जस्तै प्लाज्मोडियम भाइभेक्सकोमा चाहिँ गोल्डेन अनि अरूकोमा चाहिँ सबै ब्ल्याक नै छ। यो तिनवटाकोमा चाहिँ ब्ल्याक नै छ है। डस्ट लाइक पार्टिकल्स फ्यु भनेको छ, न्युमेरस धेरै, न्युमेरस भनेको धेरै। यो भाइभेक्स ओभाले मलेरियामा चाहिँ धेरै, तर फ्याल्सिप्यारमको केसमा चाहिँ थोरै, जम्मा 1 देखि 3वटा solid blocks of black pigment। अरूमा चाहिँ कोर्स डार्क ब्राउन पिगमेन्ट्स, अर्कोमा ब्ल्याकिस ब्राउन, जस अरूमा चाहिँ ब्ल्याक ब्राउन भनेर सम्झे भयो। लास्टको दुईटा भनेको अलिकति कम इम्पोर्टेन्ट हाम्रो लागि, फ्याल्सिप्यारम र ओभालेको लागि के अरे ब्ल्याक ब्राउन भनेर सम्झिनु, भाइभेक्सको लागि गोल्डेन अनि फ्याल्सिप्यारमको लागि ब्ल्याक। यति भएपछि एमसिक्यूमा यहाँबाट यतिभित्र आयो भने पनि हामी त्यसको लागि पनि तयार हुन्छौँ। तर यति नसोध्ला, तपाईँलाई सोध्ने भनेको मलेरियल पिगमेन्ट चाहिँ केबाट बन्छ होइन, त्यो चाहिँ सोध्न सक्ला। ल, अब यो चाहिँ सबै कुरा एमसिक्यूलाई छ। यहाँनिर जुन यो लाइफ साइकल छ यो चाहिँ सब्जेक्टिभको लागि अलिक बढी इम्पोर्टेन्ट हो तपाईँहरूलाई होइन। अब यहाँदेखि चाहिँ सबै अब्जेक्टिभ अथवा एमसिक्यूको लागि अलिक बढी इम्पोर्टेन्ट। फ्याल्सिप्यारमको छ भाइ। अनि यो मैले सबै यो लिइरहेको छु नि, यो कन्टेन्टहरू चाहिँ मैले हाम्रो नेपाल सरकारले नै बनाएको मोड्युल छ मलेरियाको लागि गाइडलाइन, जुन मैले तपाईँलाई ग्रुपमा नोट्समा राखिदिइसकेको छु है, हो त्यहाँबाट चाहिँ लिएको, यो कहाँबाट आएको पनि होइन, मैले त्यहीँबाट लिएको हो। सजिलो पनि छ, अलिक क्लियर पनि छ।
सर, हजुरको आवाज आएको छैन त।
के गयो सर?
स्लाइड सो भएन सर।
अनि मेरो आवाज चाहिँ सुनिरहनु भएको थियो?
थिएन सर।
थिएन।
सर।
अहिले आवाज स्लाइड देखिया छ, सुनिया छ?
स्लाइड देखेको छैन, देख्यो सर।
आवाज चाहिँ?
आवाज पनि आउँदैछ।
ल, मैले यहाँ के भनिरहेको थिएँ भने इक्जामको लागि सब्जेक्टिभको लागि यो सबै आवश्यक नपर्ला, तर एमसीको लागि चाहिँ जुन जुन यो मैले रातो रातो कलरको छ नि सबै हो, यो चाहिँ तपाईँहरूलाई एमसीको लागि इम्पोर्टेन्ट छ। त्यही भएर सबै न हजुर सबै नपढे पनि यो रातो लगाएको चाहिँ पढिदिनु होला है। ल, मेन मेन म भन्दै जान्छु। स्टेजहरू त हामीलाई थाहा भइ नै हाल्यो होइन। अर्ली ट्रोपोजोइट जो भनेको रिङ स्टेज, त्यसपछि लेट ट्रोपोजोइट भनिन्छ अथवा म्याच्योर ट्रोपोजोइट, त्यसपछि साइजोन्ट होइन, साइजोन्टपछि गेमेटोसाइट, साइजोन्टपछि एक थरी फेरि मेरोजोइट्स हुँदै जान्छ, एक थरी चाहिँ गेमेटोसाइट भन्छ है। ल, यो लाइफ साइकलसँगै रिलेटेड कुरा भयो चाहिँ। अब यसमा के, अब यसरी स्टेज हुँदै जाँदाखेरि आरबिसीमा के के चेन्जेसहरू हुन्छ, आरबिसीमा के के चेन्जेस हुन्छ अथवा प्यारासाइटमा के के चेन्जेस हुन्छ भनेर देखाएको छ यो चार्टले। अब यसमा के छ, अब यो त फ्याल्सिप्यारम त यति इम्पोर्टेन्ट छ कि यसको हरेक कुरा चाहिँ एमसिक्यूमा सोध्न सकिन्छ कि। जस्तै मल्टिपल इन्फेक्सन, एउटै आरबिसीमा दुई वा दुईभन्दा बढी रिङ स्टेज देखिन्छ है। मल्टिपल इन्फेक्सन भनेको त्यो दुईवटा मेरोजोइट छिर्ने अथवा तिनवटा है। अब यसमा देखिने भनेको मौरर डट्स पनि भन्छ, मौरर क्लेप्स पनि भनिन्छ, यस्तो टाइपको डट्स देखिन्छ आरबिसीमा। अनि यो चाहिँ त्यो classic headphone shaped in RBC, यो रिङ स्टेजमा चाहिँ रिङ स्टेज कस्तो देखिन्छ भन्दाखेरि क्लासिक हेडफोन भन्ने थाहा छ नि तपाईँलाई होइन, यस्तो टाइपको हुन्छ नि हेडफोन, हो यस्तो टाइपको देखिन्छ भन्नु खोजेको कि। अनि ट्रोपोजोइटमा चाहिँ त्यो मौरर डट्स भइ नै हाल्यो। साइजोनमा पनि खासै इम्पोर्टेन्ट छैन। यसको ग्यामेटोसाइटमा आएर चाहिँ के हुन्छ त, ल्याब्रेन्स बिब देखिन्छ। ल्याब्रेन्स बिब भनेको यहाँनिर एउटा बिब जस्तो कि, जस्तै धावकहरूले के गरे हुन्छ, यहाँनिर धावकको नम्बर रनिङ गर्दाखेरि के हुन्छ, मानौँ यसको 23 नम्बर थियो, यो धावकको 23 नम्बर थियो भने यो 23 नम्बरको चाहिँ केले बाँधेको हुन्छ त, एउटा भोटो जस्तो हुन्छ नि होइन, भोटो जस्तोले यसो आफ्नो छातीमा बाँधेको हुन्छ नि, हो यसलाई चाहिँ बिब भनिन्छ क्या होइन। हो यस्तै बिब चाहिँ यहाँनिर देखिन्छ कि। अनि यो ल्याब्रेन्स भन्ने साइन्टिस्टले पत्ता लगाएको हुनाले, जसले चाहिँ मलेरियल प्यारासाइट चाहिँ डिस्कभर गरेको थियो, उसैले चाहिँ यो बिब देखेको हुनाले चाहिँ ल्याब्रेन्स बिब भनिएको त्यसलाई। अब ल्याब्रेन्स बिब केमा देखिन्छ भन्यो भने चाहिँ फ्याल्सिफेरम टिक लाउनु पर्यो। अब त्यस्तै प्यारासाइटको कुरा, प्यारासाइटमा कहाँनिर बन्छ त त्यो रिङ स्टेजहरू, त्यो भनेको एप्लिक फर्म अथवा एक्कोल फर्म भनिन्छ। यो भनेको जस्तै आरबिसी यहाँनिर हो, यो हो भने पेरिफेरीमा चाहिँ रिङ स्टेज भन्छ। यो भनेको एप्लिक फर्म भनेको त्यो। अनि अर्को केसमा चाहिँ बिचतिर भन्छ, फेरि अर्को केसमा चाहिँ बिचतिर भन्छ रिङ स्टेजहरू, तर फ्याल्सिपेरमको केसमा चाहिँ अलिकति पेरिफेरीमा भन्छ। अनि यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ। ल, यो त यसमा पनि लेखेको छ, तर योभन्दा पनि यहाँनिर चाहिँ इम्पोर्टेन्ट हो। प्लाज्मोडियम फ्याल्सिप्यारमको साइजोन्ट स्टेज चाहिँ पेरिफेरल ब्लडमा देखिँदैन। सेल्डम भनेको कहिले पनि, कहिले पनि देखिँदैन भनेको किन होला थाहा छ? मेरो आवाज त सुनिरहनु भएको छ नि?
Yes, sir.
Okay, ल, किन देखिँदैन भने यो साइजन स्टेज भइसक्दाखेरि चाहिँ यो साइजन, मानव यो साइजनको डल्लो हो, यो साइजनको डल्लोको बाहिरपट्टि स्टिकी कुराहरू निस्किन थाल्दो रहेछ है। यसरी यो स्टिकी कुराहरूले गर्दाखेरि ब्लड भेसलमै टाँसिँदो रहेछ। एउटा कुरा यो ब्लड भेसल हो भने ब्लड भेसलमै टाँसिने, जसले गर्दाखेरि के भयो त, यहाँदेखि रगत तान्दाखेरि रगतमा त नआउने भयो, रगतमा नआएपछि हामी स्मेयर बनाएर हेर्दा नदेखिने भयो, एउटा कुरा। अर्को कुरा चाहिँ यो साइजोइन्टहरू चाहिँ स्मल क्यापिलरिजतिर बन्दो रहेछ कि। अब हामीले रगत तान्ने त कहाँबाट हो त, भेनबाट हो, भेन भनेको त ठुलो हो, अब त्यसमा नहुने, स्मल क्यापिलरिजहरूमा बन्दो रहेछ, त्यही भएर कहिले पनि देखिँदैन प्लाज्मोडियम फ्याल्सिप्यारमको साइजोन्ट स्टेज। अब लेट ट्रोपोजोइट पनि देखिन्न भनेको छ यसमा, तर मेनली क्वेसन फोकस चाहिँ यही नै आउँछ, साइजोन्ट प्लाज्मोडियम फ्याल्सिप्यारम कुन चाहिँको चाहिँ साइजोन्ट पेरिफेरल ब्लडमा कहिले पनि देखिँदैन भनेर सोध्छ है त। ल, यो भयो। एकजना साथीले सोध्नु भएको रहेछ डायग्नोस्टिक स्टेज भनेको के हो भनेर सोध्नु भएको छ। डायग्नोस्टिक स्टेज भनेको हामीले पेरिफेरल ब्लड स्मेयर गर्दाखेरि जुन जुन स्टेज देख्छौँ नि प्यारासाइटको, त्यसलाई चाहिँ डायग्नोस्टिक स्टेज भनिन्छ कि है। ल, अब एउटा म्याच्योर साइजोनबाट कतिवटा निस्किँदो रहेछ मेरोजोइट्स? 8देखि 24वटा। यो त लगभग लगभग सबैको सेम सेम जस्तै छ।
गेमेटोसाइटको आकार अघि नै पनि हामीले कुरा थियौँ, बनाना सेप अथवा क्रिस्चियन सेप अथवा ससेज सेप है। फ्याल्सिपेरममा धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा छन्, हेर्नु, सबसे धेरै क्वेसन आउने फ्याल्सिपेरम। भाइभेक्स अहिलेको के थियो साइज हेर्नु त, नर्मल थियो, आरबिसीको साइज सबैमा नर्मल थियो। अब नयाँ के हुन्छ हेर्नु है, भाइभेक्सको केसमा नर्मल टु 1.25 टाइम्स बढी ठुलो रिङ स्टेजमा, तर ट्रोपोजोइट स्टेजबाट सुरु भएपछि त्यसको साइज हेर्नु त 1.5देखि 2 गुणासम्म ठुलो, 1.5देखि 2 गुणासम्म ठुलो, 1.5देखि 2 गुणासम्म ठुलो। अब इक्जाममा क्वेसन आउँछ, in which species of Plasmodium the RBC size is enlarged, अथवा आरबिसीको साइज ठुलो हुने कुन चाहिँ मलेरियल प्यारासाइटको इन्फेक्सनमा हो भन्न सक्छ। त्यो भनेको एक नम्बर प्रायोरिटी हाम्रो भाइभेक्स हो, भले ओभ्यालेमा पनि हुन्छ थोरै थोरै है, तर भाइभेक्स चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हो। तर भाइभेक्स र ओभ्याले दुइटै अप्सनमा आयो भने र एउटा अप्सनमा चाहिँ बोथ ओभ्याले एन्ड भाइभेक्स आयो भने चाहिँ के लाउनु पर्यो? बोथ लाउनु पर्यो। होइन भने भाइभेक्स र ओभ्याले छुट्टै छुट्टै अप्सनमा मात्रै आएका छन्, चारवटा स्पेसिस चारवटा अप्सनमा आएको छन् भने चाहिँ त्यति बेला हाम्रो एन्सर हुन्छ भाइभेक्स, एक नम्बर है। अब यसको अरू कुरा लगभग त्यही नै हो। यसको चाहिँ अहिले 8देखि 24 थियो, यो चाहिँ 12देखि 24 मेरोजोइट्स। तर यो भनेको कहाँको सिजोइन्ट? यो सिजोइन्ट कहाँ कहाँ बनेको साइजोइन्ट हो यो?
आरबिसी भित्र।
भाइभेक्समा बनेको साइजोइन्ट हो।
होइन होइन, हाम्रो शरीरको कुन सेलमा बनेको साइजोइन्ट हो?
आरबिसी भित्र।
आरबिसीमा बनेको है, आरबिसीमा मात्रै हो यति थोरै निस्किने। अघि कतिवटा निस्केको थियो के अरे साइजोइन्टमा? हजारौँ थियो नि होइन, 15,000 30,000 त्यस्तो थियो है। त्यो चाहिँ एकदमै धेरै हुन्छ लिभरमा, तर ब्लडमा चाहिँ थोरै हुन्छ। किन भन्दाखेरि आरबिसीको साइज नै सानो हुन्छ एक नम्बर त। ल ओभ्यालेमा अघिको कुरा, अघि 1.5देखि 2 गुणा थियो, यसमा चाहिँ 2 गुणासम्म हुँदैन, 1.25सम्म मात्रै। त्यही भएर हाम्रो एक नम्बर प्रायोरिटी चाहिँ भाइभेक्स हुन्छ भनेको कारण त्यो पनि हो है। यसमा भन्दा पनि त्यसमा ठुलो हुन्छ। अनि भाइभेक्समा देखिने कुन चाहिँ डट्स हो?
James dots.
Okay, सफ्टनर डट्स, भाइभेक्समा पनि देखिने सफ्टनर डट्स नै हो। अनि यसमा एक्स्ट्रा कुरा के छ भने यो सफ्टनर डट्सको ठाउँमा जेम्स डट्स पनि आउन सक्छ एमसिक्यूमा है। ल अर्को यसको नम्बर छ, यसको नम्बर चाहिँ अब घट्यो। अघि 8देखि 24 सुरुमा, त्यसपछि 12देखि सरी 8देखि 24 नै हो होइन, त्यसपछि यसको चाहिँ एकदमै थोरै 6देखि 14। ल 24 को
6देखि 12 पनि छ।
8देखि 24, 8देखि 12देखि 24, 24 24 सुरुको, त्यसपछि आयो घट्यो, भाइ ओभालेकोमा घट्यो 6देखि 14। अब मैले नेपालकै यो नेपाल सरकारले तयार गरेको भएर मैले तपाईँलाई यसको आधार लेखेको, बुकमा थोरै घटबड हुनसक्छ है। मलेरी यसमा उल्टो के उल्टो रहेछ हेर्नु त, साइज इन्टु 0.75 भनेको घटेको कि बढेको?
घटेको।
आइक्यू कतिको छ है तपाईँहरूको? अब यदि 1 भन्दा थोरैले मल्टिप्लाई गर्यो भने त्यो भ्यालु घट्छ कि बढ्छ?
घट्छ।
घट्छ।
1 भन्दा थोरैले मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु घट्छ है, 1 भन्दा धेरैले मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु बढ्छ। अब यहाँ कति छ? 0.75, यो भनेको त साइज घट्ने भयो। मलेरियाको केसमा चाहिँ यस्तो रहेछ कि साइज घट्दो रहेछ उल्टो, अरू सबैकोमा कुनैकोमा पनि छैन घट्ने, फ्याल्सिप्यारमको जस्ताको जस्तै नर्मल, भाइभेक्स र ओभालेको साइज बढ्ने, भाइभेक्समा 2 गुणासम्म बढ्ने, ओभालेमा 1.25 टाइम्ससम्म बढ्ने, तर मलेरियाको केसमा चाहिँ उल्टो घट्ने, नर्मली हुन सक्यो तर घट्न पनि सक्यो साइज। अनि यसकोमा अझै थोरै, जम्मा 6देखि 12 मेरोजोइट्स। अनि यहाँनिर एउटा एक्स्ट्रा पोइन्ट्स के छ भने यो पनि एमसीको लागि इम्पोर्टेन्ट हो। एमसीको लागि कुनै बाँकी छोडेको छैन है तपाईँहरूलाई, यो जुन जुन रातो लागेको छ यो रातो लागेको मात्रै पढ्यो भने पुग्छ। ब्यान्ड फर्म्स देखिने चाहिँ प्लाज्मोडियम मलेरीमा हो। ब्यान्ड भनेको हातको ब्यान्ड जस्तो कि। ल, यो चाहिँ पाँचौँ नम्बरको हो नयाँ। यो चाहिँ अब सबैसँग अलिकति एउटा कुरा केसँग मिल्ने, एउटा कुरा केसँग मिल्ने छ। जस्तो कि साइज चाहिँ मलेरीकोसँग मिल्छ, किनभने 0.75 टाइम्स हुने भएपछि साइज घट्ने भयो, एउटा यहाँ मिल्यो होइन। अर्को फेरि मल्टिपल इन्फेक्सन भनेपछि फ्याल्सिप्यारमसँग मिल्यो। अनि एप्लिक फर्म अथवा एक्कल फर्म भनेको पनि यो पनि मलेरीसँग मिल्यो है। अब यसकोमा यो डट्स भनेको चाहिँ सिन्टन मुलिगन्स डट्स भन्छ। अब यति सबै त जानकारी राख्दा नि राम्रै भयो, तर अलि लिस्ट इम्पोर्टेन्ट भनौँ न। यो पाँचौँ नम्बरको अहिलेसम्म क्वेसन चाहिँ नाम मात्रै सोधेछ, अहिलेसम्म यसको भित्रको डिटेल कुनै पनि सोधेको छैन है। पाँचौँ स्पेसिस कुन हो नयाँ लेटेस्ट भन्यो भने प्लाज्मोडियम नोलेसी भन्ने हो। त्योभन्दा डिटेल अहिलेसम्म सोधेको छैन, तर अब नसोध्ला पनि लिस्ट इम्पोर्टेन्ट भयो नि त। ल, साइजको कुरा त्यही भयो। अनि यसको चाहिँ अप टु 16 मेरोजोइट्स, यस पनि 24वटा हुने चाहिँ फ्याल्सिप्यारम र भाइभेक्स है त, अरू चाहिँ अलिक थोरै थोरै। ल, अब आयो thick and thin blood smear. Thick and thin blood smear त तपाईँहरूले हेमाटोलोजीमा पढिसक्नु भएको छ, तैपनि अब मलेरिया पढेको हुनाले लाइफ डायग्नोसिस यसको लाइफ साइकल सँगसँगै राखेको मात्रै हो है यो नोट। यो पनि मैले त्यहीबाट लिएको है, यही भेक्टर बोर्न भिबिडी आरटिसी भन्ने छ हेटौँडा मकवानपुरमा। जहाँसम्म लाग्छ यो हटाएको छैन होला, हटाउने त भनेको हो, अब हटाइसक्यो कि सकेन त्यो चाहिँ मलाई ठ्याक्कै। ओके, ल हटाउने चाहिँ कुरो छ है यसलाई। अनि सायद अहिले प्रतिवेदन बुझाएको छ बागमती प्रदेशले, यति यति कर्मचारी घटाउने, यति यति कुन कुन कार्यालय कटौती गर्ने के के भनेको छ, सायद त्यो पनि यसमा चाहिँ यो चाहिँ परेको छ जस्तो लाग्छ मलाई। ल, किनभने यसको काम सबै पिपिएचएलले हेर्छ नि त, अब त्यो भएको भएर हो। अब यसमा थिक र थिन ब्लड स्मेयर छ, गर्ने कसरी 6 माइक्रोलिटर 2 माइक्रोलिटर लिने, अनि 10 एमएमको भनेको 1 सेन्टिमिटरको थिक ब्लड स्मेयर अनि 2 × 2 cm को थिन ब्लड स्मेयर यसरी बनाउने। त्यसपछि एकचोटि यो पनि सोधेको छ एक्जाममा, यो एङ्गल कति कति हुनुपर्छ स्मेयर बनाउनको लागि, थिन ब्लड स्मेयर बनाउनको लागि भनेर सोधेको छ। अब 45 डिग्री एङ्गलभन्दा कम हो खासमा है, 45 डिग्रीभन्दा माथि होइन। यो भनेको हामी यसलाई एक्युट एङ्गल भन्छौँ, 45 डिग्रीभन्दा कम भएर स्मेयर बनाउनु पर्यो। एउटै साइडमा बनाउँछौँ थिक र थिन। अब यो हरेक यो सेन्टिमिटर सेन्टिमिटरको कुरा छ, यो चाहिँ सायद पक्कै पनि पढ्नुभयो होला उता हेमाटोलोजीमा पनि, यो चाहिँ कमन टपिक जस्तो हो। प्रोसिजर यही नै छ। अब म यहाँ त्यति धेरै बोलिनँ। ऱ्यापिड टाइप भनेको कन्सन्ट्रेसन धेरै हुन्छ जिम्साको, 10-15 10%, अनि स्लो टाइप भनेको चाहिँ 3%। यो चाहिँ 1 घन्टै राखिन्छ, यो चाहिँ 10 देखि 15 मिनट। एउटा स्मेयरमा चाहिँ कति एमएल स्टेन जान्छ त? 3 एमएलको स्टेन जान्छ। कस्तो स्मेयर? यस्तो स्मेयर जसको चाहिँ 1 सेन्टिमिटर के अरे डायमिटर छ थिक ब्लड स्मेयरको, अनि थिनको चाहिँ 2 × 2 cm को छ। अनि यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने थिक ब्लड स्मेयरलाई चाहिँ एउटा प्रोसेस गर्नुपर्छ सुरुमा। के होला त्यो? डिहेमोग्लोबिनाइजेसन है, नभुल्नु होला, डिहेमोग्लोबिनाइजेसन गरिन्छ थिक ब्लड स्मेयरलाई। अब त्यो thick and thin blood smear भयो। थिकको फाइदा के, थिनको फाइदा के हो?
थिकमा मोर कन्सन्ट्रेटेड
हो, प्यारासाइटहरू थिकमा धेरै हुने भए, त्यही भएर त्यो चाहिँ ऱ्यापिड डायग्नोसिसमा प्रयोग हुने भयो, हामीलाई छिटो पत्ता लगाउनलाई सहयोग गर्ने भयो थिकले होइन। तर थिनले चाहिँ के सहयोग गर्छ भन्दाखेरि थिकमा हामीलाई थाहा हुँदैन यो चाहिँ कुन चाहिँ स्पेसिस हो, प्लाज्मोडियम भन्ने थाहा होला होइन, थाहा हुन्छ, तर प्लाज्मोडियम कुन हो त, भाइभेक्स, ओभाले, मलेरी कुन चाहिँ हो, त्यो छुट्याउनको लागि चाहिँ हामीलाई थिन ब्लड स्मेयर चाहिन्छ। त्यही भएर दुइटै इक्वली इम्पोर्टेन्ट। ऱ्यापिड डायग्नोसिस हो भने थिक, स्पेसिस आइडेन्टिफिकेसन हो भने थिन। अब एमसीक्यू कसरी आउँछ तपाईँलाई क्वेसन, त्यसरी चाहिँ तयार हुनु पर्यो। अर्को इम्पोर्टेन्ट मेथड छ यो भनेको क्वान्टिटेटिभ बफी कोट। बफी कोट भनेको त सबैलाई थाहा छ। ब्लडलाई घुमाइदिइसकेपछि के के को बिचमा हुन्छ बफी कोट?
प्लेटलेट र डब्लुबिसी। मिक्सर प्लाज्मा र सेलको बिचमा।
हो?
डब्लुबिसी र प्लेटलेट।
डब्लुबिसी र प्लेटलेटको बीच।
प्लाज्मा प्लेटलेट हो।
आरबिसी र प्लाज्माको बीचमा।
आरबिसी र प्लाज्माको बिचमा। जब हामीले होल ब्लड घुमाउँछौँ, त्यसको सबैभन्दा तल्लो लेयर भनेको आरबिसी अथवा प्याक्ड सेल भोल्युम भनिन्छ। सबैभन्दा माथिको भोल्युम भनेको प्लाज्मा। प्लाज्मा भनेपछि त्यसमा एन्टिकोगुलेन्ट युज गरियो, होइन? त्यसपछि तल हुन्छ प्लेटलेट, हल्का प्लेटलेट। प्लेटलेटको कति जस प्लाज्माको मुनि चाहिँ प्लेटलेट हुन्छ। त्यही भएर हामी प्लेटलेट रिच प्लाज्मा दिन्छौँ भन्छौँ नि, होइन? हो, त्यही भएर पनि यसरी पनि हो, यो डेन्सिटीको कारणले गर्दाखेरि यसको लेयर बनेको हो। त्यसपछि हुन्छ डब्लुबिसीको पार्ट हो। यो डब्लुबिसीको पार्ट भनेकै बफी कोट हो है। डब्लुबिसीको पार्ट भनेकै बफी कोट हो र यो बफी कोटमा नै हो हामीले देख्ने यो सबै कुराहरू। यति कुराहरू। आरबिसीमा त हामीले के के देख्छौँ? ट्रोपोजोइट अनि आरबिसी भनेको प्याक भन्न खोजेको मैले, अलिक जरातिर। यो जति नै धेरै, अब सिम्पली बुझ्ने हो भने मानव यो आरबिसी हो, होइन? यो आरबिसीभित्र अब एउटा मेरोजोइट छिर्यो। यो मेरोजोइट छिरेपछि अब यसमा रिङ स्टेज बन्यो। अब बिस्तारै यो के हुँदै जान्छ? यो आरबिसीमा धेरै मेरोजोइट्सहरू हुन थाल्छ अथवा साइजोइन्ट फर्मतिर जान सक्छ। अब यो अर्ली ट्रोपोजोइट भयो, यो म्याच्योर ट्रोपोजोइट भयो भनौँ। अब साइजोइन्ट बन्छ, साइजोइन्टमा झन् धेरै हुन्छ भित्रपट्टि मेरोजोइट्सहरू, होइन? अब सामान्य बुझ्ने हो भने त के हुन्छ? यहाँनिर इन्फेक्सन जम्मै एउटा छ मेरोजोइट्स, अब यहाँनिर अलिअलि बढ्दैछ, यहाँनिर त एकदमै धेरै छ। एकदमै धेरै मेरोजोइट्स भएपछि यो त झन् गह्रुङ्गो हुनुपर्ने हो, झन् गह्रुङ्गो भएपछि त झन् जरातिर हुनुपर्ने हो, यहाँतिर हुनुपर्ने हो। तर यहाँ हेर्नु त के छ? सुरुमा रिङ फर्म, अर्ली ट्रोपोजोइट, त्यसपछि म्याच्योर ट्रोपोजोइट, त्यसपछि साइजोन्ट, त्यसपछि ग्यामेटोसाइट। यिनीहरू त झन् झन् माथि गएछन् कि। जति जति डेभलप आरबिसीभित्र धेरै मेरोजोइट्स हुन्छ, झन् झन् गह्रुङ्गो भएर तल हुनुपर्ने हो खासमा, तर यो त झन् झन् माथि माथि देखिएको छ। जुन जुन फर्दर आरबिसीको चाहिँ हायर स्टेज हो नि इरिथ्रोसाइटिक साइकलको, त्यो हायर स्टेजको स्टेजहरू चाहिँ माथि माथि छ। यो किन हुन्छ होला?
साइजको।
सामान्यतया त भित्रपट्टि झन् धेरै मेरोजोइट्सहरू बन्यो भनेपछि त्यो त झन् गह्रुङ्गो भएर तल झर्नुपर्ने हो, हो कि होइन? सिम्पली चाहिँ किन यस्तो भयो होला?
साइजको कारणले हुन्छ होला।
ग्लोबिनहरू खान्छ।
निस्केको हो।
ग्राभिटी लो हुन्छ होला।
हो, एउटा सिम्पल भाषा भन्छु म, त्यो भए चाहिँ बुझ्नुहुन्छ। सुरुमा नर्मल आरबिसी छ, अनि यो लास्टको साइजोइन्टवाला आरबिसी हो, होइन? यो नर्मल आरबिसी भनेको यसको नर्मल डेन्सिटी हुन्छ, तर यो भित्रपट्टि मेरोजोइट्सहरू धेरै बनिसकेपछि चाहिँ यो भित्रको यसको आरबिसीको नर्मल कन्टेन्टहरू चाहिँ हराउँछ कि मेरोजोइट्सहरू मात्रै रहन्छ। भनेको भित्र चाहिँ खोक्रो हुन्छ कि डेन्सिटी चाहिँ घट्छ। खासमा डेन्सिटी हामीलाई के चाहिँ किन चाहिँ बढी लाग्न लागेको हो भन्दाखेरि यहाँ धेरै मेरोजोइट्स भएको भएर, होइन? अब मेरोजोइट्सहरू धेरै बनिराख्दाखेरि के हुन्छ त? यहाँनिर भित्र भएको अरू कुरा त सबै डिस्ट्रोय हुने भयो अथवा डिप्लिसन हुने भयो नि त, घट्ने भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ यसको डेन्सिटी चाहिँ घट्छ क्या। डेन्सिटी घटेपछि यो कहाँ जान्छ? अब माथि जान्छ। अब खास प्रिन्सिपल चाहिँ यो है। अब क्यापिलरी ट्युब हुन्छ हामीसँग, क्यापिलरी ट्युब अथवा माइक्रो हेमाटोक्रिट ट्युब। त्यसमा चाहिँ त्यसको भित्रपट्टि एक्रिडिन ओरेन्ज भन्ने स्टेन पहिले राखिएको हुन्छ। अनि क्यापिलरी मेथडबाट यसमा हामीले ब्लड भर्छौँ, होल ब्लड यो माइक्रो हेमाटोक्रिट ट्युबमा। त्यसपछि हामी यसलाई सेन्ट्रिफ्युज गरिदिन्छौँ। सेन्ट्रिफ्युज गरिसकेपछि यस्तो लेयर बनेको हुन्छ, होइन? यस्तो लेयर बनिसकेपछि यो बिचको जुन बफी कोट छ, यो बफी कोटबाट चाहिँ हामीले स्मेयर बनाउने हो, होइन? स्मेयर बनाउँदाखेरि ल हेर्नु, यो के हो? यो
प्याक्ड सेल।
प्याक्ड सेल, होइन? प्याक्ड सेल भोल्युम अथवा आरबिसी नर्मल। यो चाहिँ नर्मलवाला हो कि। जति ल हेर्नु, यतापट्टि तल खासै छैन नि मेरोजोइट्सहरू, के अरे सरी, यो आरबिसीहरू जुन इन्फेक्टेड छ, एक दुईवटा मात्रै देखाइरहेको छ। जब जब माथि गएको छ, तब धेरै देखाइरहेछ भनेको नर्मल आरबिसी चाहिँ जरामा हुन्छ, मिडमा हुन्छ। जति त्यसको स्टेज बढ्दै जान्छ त्यो चाहिँ माथि माथि जाँदै गर्छ र बफी कोटमा पनि केही आरबिसी त त्यो सँगै लेयरमा बसेको हुन्छ। हो, त्यो आरबिसीको लेयरमा चाहिँ पाइने चान्स के भयो त? म्याक्सिमम यिनीहरू पाउने चान्स चाहिँ भयो है। यो पाउने चान्स चाहिँ त्यहाँनिर म्याक्सिमम भयो। आरबिसी लिने भनेर जस्तै यसरी सेन्ट्रिफ्युज गरेछ, आरबिसी नै लिने हो भने त यहाँ जराबाट नै लिन सकिन्थ्यो नि त, होइन? अब यो जराबाट गर्दाखेरि हामीले देखिने चान्स धेरै हुन्छ कि थोरै हुन्छ?
थोरै हुन्छ।
थोरै हुन्छ, होइन? अब माथिपट्टि त जाने भएन, त्यो यतापट्टि माथि त जाने भएन, तर बिचको जुन बफी कोट छ, अब बफी कोटमा हुने चान्स चाहिँ के भयो त? धेरै भयो। माथि प्लाज्मामा त जाँदैन नि त, प्लाज्मातिर त जाँदैन, प्लाज्माभन्दा त फेरि डेन्सिटी त धेरै हुन्छ, डेन्सिटी धेरै भएपछि तलपट्टि हुन्छ। तर के को भन्दा डेन्सिटी धेरै हुन्छ त? नर्मल थोरै हुन्छ त, नर्मल आरबिसी भन्दाको डेन्सिटी थोरै हुन्छ। त्यही भएर आरबिसी र प्लाज्माको बिचको जुन बफी कोट लेयर छ त्यहाँनिर चाहिँ यसको कन्सन्ट्रेसन म्याक्सिमम हुन्छ। यहाँबाट अब के गर्ने त? स्मेयर बनाउने अनि हेर्ने। ल, क्वान्टिटी बफी कोट बुझ्नुभयो? मलाई यो इन्टरभ्यूमा सोधेको थियो यो चाहिँ। ल, यो बुझियो। यहाँबाट हामीले अर्को कुरा पनि के बुझ्न सक्छौँ थाहा छ? यदि होल ब्लड सेन्ट्रिफ्युज गऱ्यौँ भने त्यसको लेयर कसरी हुन्छ? सबसे माथि प्लाज्मा लेयर हुन्छ, त्योभन्दा तल प्लेटलेट हुन्छ, प्लेटलेटभन्दा तल लिम्फोसाइट र मोनोसाइट हुन्छ, त्यसपछि बल्ल ग्रानुलोसाइट हुन्छ, इओसिनोफिल, मोनो के अरे बेसोफिल, न्युट्रोफिल बल्ल तल हुन्छ, त्यसपछि बल्ल हुन्छ आरबिसी। यो ज्ञान पनि त नयाँ सिक्यौँ नि त। आरबिसी त थाहा थियो, तर यो डब्लुबिसी मात्रै भन्ने थाहा थियो, डब्लुबिसी र प्लेटलेट, डब्लुबिसी भन्दा पनि माथि प्लेटलेट हुन्छ, तल डब्लुबिसी हुन्छ, डब्लुबिसी पनि ग्रानुलोसाइट, ग्रानुल्स हुने भयो नि त, त्यसले गर्दा गरुङ्गो पार्यो, गरुङ ग्रानुलोसाइट तल हुने भयो, न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल, त्योभन्दा माथि चाहिँ ग्रानुल्स नभएको लिम्फोसाइट र मोनोसाइट। ल, अब हाम्रो त अहिले सुरुमा एकदम सजिलो छ आरडिटी गर्नको लागि। आरडिटी गरेर मात्रै पनि भएन। किन भएन? किनभने यसको डिटेक्सन लिमिट 200 प्यारासाइट पर माइक्रोलिटर हो, होइन? यदि यो क्वान्टिटी पुगेको छैन भने त हामीले आरडिटीमा डिटेक्सन गर्न सक्दैनौँ, होइन? त्यस्तै थिक ब्लड स्मेयरको, थिक ब्लड स्मेयरमा चाहिँ 20वटा प्यारासाइट भए पुग्छ। 20वटा प्यारासाइटभन्दा माथि छ भने चाहिँ हामी देख्न सक्छौँ पर माइक्रोलिटर। क्वान्टिटी बफी कोट छ भने चाहिँ 10वटा भन्दा थोरै छ भने देख्न सक्छौँ। त्यही भएर यसको सिग्निफिकेन्स अलि धेरै छ क्वान्टिटी बफी कोटको। तर पिसिआर हो भने त हामीलाई एउटा पनि काफी हुन्छ, होइन? एउटै प्यारासाइटबाट चाहिँ हामीले त्यसलाई न्युक्लिक एसिड एम्प्लिफिकेसन गरेर डिटेक्सन गर्न सक्छौँ। ल, ठ्याक्कै 8 बज्यो। अब हामी हेमोफ्ल्याजिलेट्स चाहिँ 8 बज्यो, 8 बजेर 3 मिनटमा सुरु गरौँ है त। ल, 3 मिनट चाहिँ ग्याप लिउँ।
5 मिनट लिउँ न। फोन कहीँ?